दर्शकबिन, दक्षिण एसियाली सार्क राष्ट्र महिला फुटबल टिमको कुरा गर्ने बङ्गलादेश अहिले एकदमै उदाउँदै गरेको र सफल टिम मानिन्छ। बङ्गलादेश त्यस्तो टिम बनिसकेको छ जसले लगातार साफ च्याम्पियनसिप दुई पटक जितेको छ र यो सँगै कुरा गर्ने भने सार्क राष्ट्रका महिला टिममाथि हाबी हुँदै आएको यो टिमलाई भन्न सकिन्छ। र यसमा हामीले प्रशस्त मात्रै मुख्य प्रशिक्षक पिटर बटलरको रणनीति देख्न पाइन्छ र यो पल्ट त अचम्मै बनाएको छ। मुख्य प्रशिक्षक पिटर बटलरले सिनियर खेलाडीलाई हटाएर जुनियर यानि कि नयाँ खेलाडीलाई धेरै चान्स दिएको छ टिमबाट र पनि एउटा इतिहास रच्न सफल भएको छ बङ्गलादेशका महिला फुटबल टिमले। दर्शकबिन, बङ्गलादेशका महिला फुटबल टिमले भर्खरै मात्रै इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा भने इन्डोनेसिया जस्तो टिमलाई चाहिँ बङ्गलादेशले बराबरीमा रोकेर यो इतिहास एउटा रचेको छ। किनभने बङ्गलादेशभन्दा इन्डोनेसिया 39औं स्थानमाथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो एउटा ऐतिहासिक बराबरी खेल चाहिँ बङ्गलादेशले खेलेको भनेर भन्न सकिन्छ। दर्शकबिन, अब हामी लागौँ आजको पुरा जानकारीतिर। बङ्गलादेश राष्ट्रिय महिला फुटबल टोलीले फिफा वरीयतामा आफूभन्दा 39औं स्थानमाथि रहेको इन्डोनेसियालाई थ्री नेसन कपमा बराबरीमा रोकेको छ। जोर्डनको किङ अब्दुल्ला स्टेडियममा शनिबार सम्पन्न खेलमा बङ्गलादेशले इन्डोनेसियालाई गोलरहित बराबरीमा रोकेको हो। फिफा वरीयतामा इन्डोनेसिया 94 स्थानमा छ, बङ्गलादेश भने 133औं स्थानमा छ। तर दर्शकबिन, अनौठो कुरा के रह्यो भने टोलीमा सर्वाधिक गोलकर्ता समेत रहेकी पूर्व कप्तान सबिना खातुन थिएनन्। इङ्ग्लिस प्रशिक्षक पिटर बटलरले उनीसँग 4 अन्य साफ च्याम्पियनसिप खेलाडीलाई पनि टोली बाहिर राखेका थिए, जसको कारणले गर्दा चाहिँ यो चाहिँ एउटा अनौठो रहेको थियो। तर पनि पिटर बटलरको जुन योजना भने सफल भएको छ भनेर हामीले भन्न सक्छौँ, किनकि पिटर बटलरले नयाँ खेलाडी चेन्ज गरे तापनि अन्ततः उनले भने इन्डोनेसिया जस्तो टिमलाई बराबरी खेलमा रोक्न सफल भएको छ। यो एकदमै पिटर बटलरको रणनीति चाहिँ सफल भएको भनेर मान्न सकिन्छ। दर्शकबिन, 15 वर्ष लामो अन्तर्राष्ट्रिय करियरमा 56 खेल खेलेर 36 गोल गरेकी सबिना खातुनलाई उनले उमेरकै कारण हटाएको पनि बताएका थिए। सबिना खातुनसँगै सजदा अख्तर, मसुरा परवीन, कृष्ण रानी सरकार, मसुसीमा सुमाया पनि टोली बाहिर राखिएको थियो। र दर्शकबिन, यी सबै खेलाडीले गत कार्तिकमा त्रिपुरेश्वर दशरथ रङ्गशालामा सम्पन्न साफ महिला च्याम्पियनसिप जिताएका थिए। बङ्गलादेशको यो लगातार दोस्रो उपाधि पनि थियो। तर पनि योपल्ट भने यही खेलाडीहरू चाहिँ बङ्गलादेशी महिला फुटबल टिममा नपर्नु भनेको एउटा अनौठो विषय रहेको थियो। र अब नयाँ खेलाडीले कस्तो खेल खेल्छ भन्ने कुरा आइरहँदा अन्ततः फेरि पनि एकपटक मुख्य प्रशिक्षक पिटर बटलर चाहिँ सफल भएका छन्, जुन चाहिँ नयाँ खेलाडी चेन्जेस गरेर पनि उनको रणनीति चाहिँ सफल भएको छ भनेर हामीले भन्न सक्छौँ। दर्शकबिन, बङ्गलादेशले अहिले भने जोर्डनमा रहेर जुन थ्री नेसन खेल चाहिँ खेलिरहेको, जसमा भने बङ्गलादेश, जोर्डन र इन्डोनेसिया रहेको छ र बङ्गलादेशले पहिलो खेल इन्डोनेसियासँग खेलेको छ भने अब भने बङ्गलादेशले जोर्डनसँग खेल्ने तालिका रहेको छ। जुन जुलाईमा हुने एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको बङ्गलादेशले अब जुन 3 मा जोर्डनसँग खेल्ने तालिका रहेको छ। जोर्डन फिफा वरीयतामा 74औं स्थानमा रहेको छ भने बङ्गलादेश 133 स्थानमा रहेको छ, जसको कारणले गर्दा पनि बङ्गलादेशले जोर्डनसँग खेलमा एकदमै कठिनाइ चाहिँ भोग्नुपर्ने रहेको छ, किनभने जोर्डन एकदमै त्यस्तो टिम हो जुन चाहिँ टप खेलाडीले खेल खेल्ने गर्दछ। त्यसो त कुरा गर्ने भने बङ्गलादेशले नेपाललाई बारम्बार बिट गर्दै आएको छ, तर पनि फेरि नेपाल र जोर्डनकै कुरा गर्ने भने गत संस्करण यानि कि वाफ वुमन च्याम्पियनसिपमा नेपाल र जोर्डनले फाइनल खेल खेलेको थियो। नेपाल र जोर्डनको फाइनल खेल्यो भने नेपालले एकदमै उत्कृष्ट खेल खेलेको थियो र नेपाल र जोर्डनको खेल भने ड्र भएको थियो। त्यस पश्चात भने पेनाल्टी सुटआउटमा नेपाल जोर्डनसँग चाहिँ पराजित भएको थियो, जस कारणले गर्दा चाहिँ वान वाफ च्याम्पियनसिप भने जोर्डनले उठाउन सफल भयो। तर यसमा पनि कुरा गर्ने भने जुन नेपाल भर्सेस जोर्डनको खेलमा भने सावित्री भण्डारी साम्बा उपलब्ध थिएन। साम्बा भने फ्रान्सेली क्लबमा आबद्ध भएको कारणले उनले आफ्नो जोर्डनसँग खेल हुँदाखेरि आफ्नो क्लबले खेल खेल्ने तालिका रहेको थियो, जसको कारणले गर्दा चाहिँ उनी तुरुन्तै आफ्नो क्लब फर्किनु परेको थियो, जसको कारणले गर्दाखेरि पनि जोर्डनसँग यो खेल चाहिँ हार्न पुगेको थियो नेपाली महिला टिमले भनेर चाहिँ हामीले भन्न सक्छौँ। तर पनि नेपाली महिला चेलीहरूले जोर्डन जस्तो टिमसँग चाहिँ बराबर खेल खेलेर अन्तमा भने पेनल्टी सुटआउटमा भने हार बेहोरेको थियो। दर्शकवृन्द, अब यो एकदमै राम्रो बङ्गलादेशी टिमको लागि चाहिँ भनेर चाहिँ हामी भन्न सक्छौँ, किनभने बङ्गलादेशी टिमले अब इन्डोनेसिया जस्तो टिमलाई बराबरी रोक्नु भनेको चाहिँ यो एकदमै राम्रो कुरा हो र पोजिटिभ विषय रहेको छ। भन्दै अब हाम्रो नेपाली चेलीहरूको खेल रहेको छ थाइल्यान्ड भर्सेस नेपालको। अब हाम्रो नेपाली चेलीहरूले कस्तो खेल खेल्नेछ, हाम्रो नेपाली चेलीहरूलाई पनि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।